त्यही पनि बिहानको सोज देखेर अल मल्टिप्लेक्सको सोजहरू हाउसफुल छ।
राम्रो छ। हजुर।
व्रत बसेर हेर्नु भयो क्या
हो? एउटा फुटबल गेम हो, 1 गोल र 6 गोल छ।
दामी दामी, एकदम
राम्रो छ।
मैले 2 गोल र 4 गोल होला कि भन्ने सोचेको थिएँ, तर यहाँ त 1 र 6 नै भयो र यसपालिको फुटबल मजा आइरहेछ। त्यति बेला पनि 1-7 जति थियो, अहिले 1 र 6 गोल जति छ।
Sabasta Entertainment. Fresh news.
कस्तो लाग्यो फिल्म?
गुड, राम्रो छ।
एकदम के राम्रो लाग्यो?
राम्रो। एकदम सबै राम्रो लाग्यो।
कतिको हाँस्नु भयो, कतिको रुनु?
ए धेरै, मेरो एकदम रुने साथी।
कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम रुवाउने हँसाउने।
एकदम राम्रो छ, एकदम राम्रो छ।
जस फिल्म हेर्दाखेरि अलिक इन्टरटेनमेन्ट दामी छ, रमाइलो छ।
धन्यवाद। राम्रो छ फिल्म, ट्रेजेडी राम्रो थियो, ट्रेजेडी राम्रो, टर्निङहरू राम्रो, ट्विस्टहरू राम्रो।
एकदमै राम्रो थियो, राम्रो, धेरै राम्रो लाग्यो। राम्रो छ। हेलो, ठिकै छ, राम्रै छ। हजुर।
राम्रो छ।
राम्रो लाग्यो। ठिकै, राम्रै लाग्यो, राम्रै लाग्यो।
धेरै राम्रो छ। Not bad, not
कस्तो लाग्यो?
ठिकै छ।
राम्रो लाग्यो।
बेस्ट।
राम्रो लाग्यो। मलाई यसको रामको।
राम्रो लाग्यो। राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
राम्रो छ। हजुर।
व्रत बसेर हेर्नु भयो क्या तपाईँहरूलाई
हो? thank you. राम्रो लाग्यो। के लाग्यो?
दामी दामी, एकदम
राम्रो छ।
एकदम राम्रो छ, एकदम राम्रो छ। मुभी राम्रो छ, कहानी राम्रो छ।
राम्रो छ।
राम्रो छ, राम्रो छ।
राम्रो छ। लास्टसम्म हेर्दा राम्रो, पहिला त बोर लागिरहेको थियो, पछि राम्रो छ। एकदम राम्रो छ।
दामी, राम्रो।
कस्तो लाग्यो दिदीहरूलाई फिल्म? रातो लुगा लगाउनु।
राम्रो लाग्यो एकदमै।
कस्तो लाग्यो?
राम्रो छ फिल्म, राम्रो।
आमालाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदम राम्रो, दामी, एकदम राम्रो, सबै राम्रो लाग्यो।
हेलो दिदी, कस्तो लाग्यो? कस्तो लाग्यो?
तपाईँलाई फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
आज व्रत बस्नु भयो?
राम्रो लाग्यो।
कस्तो लाग्यो आमा फिल्म?
एकदम राम्रो भयो, हाँस्दा हाँस्दा एकदम रमाइलो भयो।
कस्तो लाग्यो?
एकदमै राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो, सबै राम्रो लाग्यो।
तपाईँ को भनेर फिल्म हेर्न आउनु भएको?
आकाश पूजा भनेर।
तपाईँ को भनेर आउनु भएको? कस्तो लाग्यो फिल्म?
राम्रो, राम्रो छ।
तपाईँ कस्तो सानो भन्नुहोस् त।
राम्रो लाग्यो।
राम्रो छ।
राम्रो छ।
पर्फर्मेन्स राम्रो छ।
ठिकै, राम्रो छ।
राम्रो लाग्यो, खुसी छ।
फिल्म एकदमै राम्रो छ।
सबभन्दा मन परेको पार्ट?
सबभन्दा मन परेको पार्ट भनेको अलिकति सस्पेन्स छ। सस्पेन्स चाहिँ यसले सबैलाई तान्छ र रमाइलो त्यो छ होइन।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
कस्तो राम्रो लाग्यो भन्दै आएको झन्
ए साह्रै राम्रो लाग्यो।
मलाई पनि राम्रो लाग्यो।
एकदम बब्बाल छ है नि।
एकदम राम्रो छ। एकदमै राम्रो लाग्यो।
राम्रो, राम्रो छ।
बेला रामकहानीका निर्माता तथा निर्देशक सुदर्शन थापा हुनुहुन्छ। बधाई छ तपाईँलाई। दर्शकहरूले फिल्म त मन पराइरहनु भएको थियो, तर तिजमा चाहिँ अत्याधिक दर्शकको लाख पाउनु भएको छ। ओभरअल देशको कलेक्सन रिपोर्ट के छ?
अब देशको कलेक्सन रिपोर्ट त अब भरेसम्म थाहा होला, तर अहिलेसम्म जति पनि बिहानको सोच देखेर अल मल्टिप्लेक्सको सोचहरू हाउसफुल छ। अहिले जस्तै हामी अहिले कुमारी हलमा छौँ, कुमारी हलकोमा जति पनि भएको सो सबै हाउसफुल भयो, यो तपाईँहरूले पनि देख्नुभयो। त्यसै गरी city centre, KL tower, BSR होइन, अनिखेरि सिभिल मल, लाबी मल सब हाउसफुल छ यहाँ। यहाँ मात्र नभएर अब तपाईँको अहिले उसमा के अरे जलमा इन्द्रदेवहरू पनि हाउसफुल छ, पोखराको सिनेप्लेक्सहरू पनि हाउसफुल छ। यो सबैभन्दा राम्रो खुसीको कुरा र सिङ्गल थिएटरमा पनि धेरै नै राम्रो हाउसफुल गइरहेछ।
ओके, जस्तो शुक्रबार शनिबार त त्यत्तिकै इनिसियल भइहाल्यो होइन, त्यस पछाडि आइतबार सोमबार आज बुधबार छ होइन।
हजुर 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 हजुर।
आजको यो दर्शकको चाप चाहिँ शुक्रबार र शनिबारको तुलनामा कस्तो पाउनु भएको छ?
शुक्रबार र शनिबारको तपाईँले भने जस्तै इनिसियल राम्रो हुँदा हुँदै पनि त्यो शनिबारलाई आज बिट गर्छ कि गर्दैन भन्ने थियो, तर शनिबारभन्दा धेरै ठुलो इनिसियल आज गएको छ। त्यो भएर एकदमै खुसीको कुरा हो यो चाहिँ।
जस्तो तपाईँहरू सँगसँगै अर्को फिल्म पनि लागेको थियो रोज होइन, जुन रिलिज अगाडि दुई फिल्मलाई लिएर एकदमै प्रतिस्पर्धा मैदानमा चाहिँ को अगाडि होला भन्ने खालको आकलन भइरहेको थियो। तपाईँ आफै प्रड्युसर डिरेक्टर भएको हिसाबले दुई फिल्मको रेसमा रामकहानी कहाँ छ,
दुई फिल्मको रेसमा के छ भन्दा नि एउटा फुटबल गेम हो, 1 गोल र 6 गोल छ, त्यसरी बुझ्नुहोस्।
कसले छ गोल हान्यो?
अभियसली अब त्यो तपाईँहरूले भन्दै हुन्छ र दर्शकहरूले बुझि पनि सक्नुभयो होला। यो दर्शकको चाप, यो दर्शकको उत्साह, यो भिडभाड देखेर दर्शकहरूले अवश्य पनि बुझिसक्नुभयो।
तपाईँलाई लागेको थियो जुन प्रतिस्पर्धा तपाईँले भनेअनुसार यति कमजोर हुन्छ भनेर?
होइन, मैले त यति धेरै फरक पर्ला चाहिँ सोचेको थिइनँ। मैले 2 गोल र 4 गोल होला कि भन्ने सोचेको थिएँ, तर यहाँ त 1 र 6 नै भयो। त्यो भएर यसपालिको फुटबल मजा आइरहेछ।
भनेपछि तपाईँले खेलाडीहरू दर दर पाल्नु भएको रहेछ।
खेलाडीहरू पनि हो, एउटा दर्शकहरूको विश्वास पनि हो। जुन किसिमले पहिलादेखि नै एउटा सुदर्शन थापाले निर्देशन गरेको अथवा सुदर्शन थापा प्रोडक्सनबाट बनेको चलचित्रहरूलाई दर्शकले जुन किसिमले माया गर्दै आउनुभएको थियो, त्यो विश्वास हामीप्रतिको र हामीसित भएको टिममा जो जो हुनुहुन्छ कलाकारहरू, यसको म्युजिक, यसको ट्रेलर, यसको हरेक चिजले पनि दर्शकहरूलाई झन् विश्वास थपेको हो। त्यसकारण पनि आज यो रिजल्ट आइरहेछ।
जस्तो ठ्याक्कै एक दशक अगाडि तपाईँको पहिलो फिल्म थियो मेरो एउटा साथी छ र निरवजीको पनि पहिलो फिल्म थियो कुसुमे रुमाल 2 होइन, त्यतिखेर बक्स अफिसको प्रतिस्पर्धा कस्तो थियो तपाईँहरू दुईको?
त्यति बेला पनि 1-7 जति थियो, अहिले 1 र 6 जति छ।
के भन्छ एक चाहिँ कम हाल्नु भएछ यसपालि।
होइन, अब यस्तो पनि भयो, अब एक गोल चाहिँ फेरि अहिले यसमा एक गोल होइन 3 गोल चाहिँ फेरि इङ्ग्लिस फिल्मले पनि हानिरहेको छ, त्यो भएर अलिकति हो।
ओके, बक्स अफिसमा चाहिँ विशेष गरी मल्टिप्लेक्समा यो अगाडिको सोजहरूमा चाहिँ हलिउड फिल्मले अलिकति तपाईँहरूलाई प्रभाव पारेको हो?
हलिउडको फिल्मले पनि प्रभाव पर्यो र सुरुको पिरियडमा इनिसियल फेजमा हामीलाई सो राम्रै दिए पनि, तर सोहरू अलिक कमजोर टाइममा थियो। तर पनि दर्शकको अथाह माया र यो चलचित्र हेर्ने इच्छाले गर्दाखेरि सोहरू चेन्ज हुन थाल्यो, हलहरू थपिन थाल्यो र यसको जुन एउटा माउथ पब्लिसिटी गयो, दर्शकहरूलाई चाहिँ हेर्ने मान्छेहरूले दसौँ एकजनाले हेरेको छन्, दसौँजनाले गएर फिल्म राम्रो छ भनेपछि आज हामी यो पाँचौँ दिनमा आएर यो सुरुको दिनहरूभन्दा पनि बढी इनिसियल हुनु भनेको यो एकदमै राम्रो कुरा हो। अब यो माउथ पब्लिसिटीले अझै काम गर्छ, अझै अब भोलिका दिनहरू अझै राम्रो हुँदै जान्छ जस्तो लाग्छ मलाई।
ठ्याक्कै लगानी कति छ अनि लगानी रिकभरको लागि ग्रस कलेक्सन नेपालबाट रामकहानीले कति गर्नुपर्छ?
अब ग्रस कलेक्सन कति गर्नुपर्छ भन्दा पनि अब लगानी मात्र उठाउने सोचले ग्रस कलेक्सन सोचेको छैन मैले। अब लगानी मात्र उठाउनको लागि हो भने त सिनेमा किन बनाइन्थ्यो र होइन, यो वर्षभरिको मेहनत भएको कारणले गर्दा केही प्रफिट पनि होस् भन्ने चाहना छ। त्यो भएर जति सके धेरै ग्रस कलेक्सन हुन्छ र जुन माउथ पब्लिसिटी भइरहेको छ, जुन किसिमको दर्शकहरूले चलचित्रलाई रुचाउनु भएको छ र आफ्नो साथी छिमेकी परिवारलाई गएर भनिरहनु भएको छ, त्यो कारणले गर्दा चाहिँ अझै धेरै नै ठुलो आशा छ मलाई।
जस्तो आज चाहिँ अलिकति पारिवारिक दर्शकहरू देखिने भयो होइन, भनेपछि यसले चाहिँ फिल्मको माउथ पब्लिसिटी राम्रो नै भइरहेछ भनेर बुझ्नु पऱ्यो होइन?
हजुर हजुर, पक्कै पनि पक्कै पनि। किन भन्दाखेरि सुरुको दिनमा आउँदाखेरि शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबारसम्म आउँदाखेरि चाहिँ बेसी चाहिँ टिनेज दर्शकहरू, यङ्स्टरहरू देखाएको थियो भन्दाखेरि आज आएर चाहिँ अब यङ्स्टरहरूले परिवारहरू लिएर आउनु थाल्नुभयो भनेपछि अब भोलि छिमेकी बोकेर आउनुहुन्छ, त्यही हो।
भनेपछि ग्रस कलेक्सन बढ्ने आशा राख्नु भएको छ।
धेरै नै सोचेको छु, दर्शकहरूको यो मायाले गर्दाखेरि हामीमा उत्साह बढेको छ, त्यस कारणले गर्दाखेरि धेरै नै ठुलो आशा राखेको छु मैले।
जस्तो अस्ति न फिल्मको स्पेसल सो पनि गरियो होइन, थुप्रै फिल्मकर्मीहरू आउनु भएको थियो। अब सुदर्शन थापा भन्ने बित्तिकै लभ स्टोरी फिल्मको डिरेक्टर, यो अलिकति हरर कमेडी लभ स्टोरी बनाउनु भएको छ होइन, स्पेसल तपाईँलाई सर्जकबाट चाहिँ के कस्तो खालको प्रतिक्रिया पाउनुभयो?
एकदमै राम्रो प्रतिक्रिया र जतिले पनि हेर्नुभयो उहाँहरूले भन्नुभयो सुदर्शन थापाले आफ्नो जनर चाहिँ छोडेको रहन्छ भन्नुभयो। यो अहिले पनि भन्न चाहन्छु, यो एउटा प्योर लभ स्टोरी चलचित्र हो र फुल डोज कमेडीको साथमा र हल्का थ्रिलको उसमा, यो हरर चाहिँ होइन, हल्का टच गर्नलाई त्यो लभ स्टोरी र त्यो कमेडीलाई अझै इन्ट्रेस्टिङ बनाउनको लागि हल्का टच मात्र भएको, तर हरर चाहिँ होइन।
जस्तो अहिले पनि हलिउडको नन लागिरहेछ होइन, स्त्रीले पनि राम्रो व्यापार गर्यो र तपाईँको पनि अलिकति हल्का हरर छ, यो अहिलेको बेला हररको हो कि क्या हो?
होइन, मलाई चाहिँ यो समय पनि त्यस्तै लाग्यो। अब जुन किसिमले इङ्ग्लिस हरर फिल्म चल्यो, सुपर हिट भइरहेछ, अब सानो बजेटमा बनेको इन्डियामा पनि अलि हरर टच भएको स्त्रीले पनि राम्रो व्यवसाय गर्यो। त्यसपछि यो सिनेमा यसमा हल्का टच छ, तर लभ स्टोरी कमेडी नै हो, हल्का हरर टच भएको यो सिनेमालाई पनि नेपालमा पनि मन पराइदिनु भनेपछि दर्शकहरू अलिकति केही फरक चाहिँ हेर्न खोजेकै रहेछन् भन्ने बुझियो।
भनेपछि अब तपाईँको प्याटर्न चेन्ज हुन्छ कि क्या हो?
प्याटर्न चेन्ज हुँदैन, यो त लभ, म फेरि पनि भन्छु लभ स्टोरी चलचित्र, लभ स्टोरीमा अझै इन्ट्रेस्टिङ बनाउनलाई अझ धेरै कुराहरू हुन्छ होला होइन, तर प्याटर्नै चेन्ज चाहिँ गर्दिनँ म।
ओके, अब अहिले त फिल्म लागिरहेछ होइन, अर्को नेक्स्ट प्रोजेक्टको विषयमा सोच्ने फुर्सद भ्याउनु भएको छ?
अहिले अब अलि दिन यो चलचित्र चलुन्जेल चाहिँ मैले त्यसो सोचेको छैन। अब यो चलचित्रलाई अझै दर्शकहरूसित बसेर हेरौँ, दर्शकहरूको प्रतिक्रिया अझै लिउँ, त्यसपछि मात्र अर्को चलचित्रको बारेमा चाहिँ डिसाइड गरिदिन्छ।
अब दर्शकले त एकदमै राम्रो प्रतिक्रिया दिइरहनु भएको छ, तर समीक्षागत रूपमा चाहिँ मिश्रित खाले र केही प्लटहरू चाहिँ कहीँबाट प्रभावित भएको हो कि भन्ने कुरा पनि छ। यसमा डिरेक्टरको हिसाबले के भन्नुहुन्छ?
होइन, अब सिनेमा हेरिसकेपछि त्यो कसैले पनि भनेनन्। हामी ट्रेलर हेर्दाखेरि चाहिँ धेरै मान्छेहरूले त्यस्तो भन्नुभएको थियो, सिनेमा हेरिसकेपछि चुपचाप हुनुहुन्छ, ए हामीले गलत सोचेछौँ भन्ने किसिमको हुनुहुन्छ। अब एक दुईजना भनेको त उहाँहरू महान पण्डित हुनुहुन्छ, उहाँहरूले कसैले उसलाई पनि राम्रो भन्नुहुन्न। अब उहाँहरूले राम्रो भनेको सिनेमा फेरि बक्स अफिसमा दर्शकहरूले कसैले पनि मन पराउनुहुन्न। त्यो कारणले गर्दाखेरि दर्शकलाई मनोरञ्जन चाहिन्छ, इन्टरटेनमेन्ट चाहिन्छ होइन, जुन चाहिँ चलचित्र हेर्नुको, दर्शकको चलचित्र हेर्नुको उद्देश्य त्यो हो। तर सधैँ एकै किसिमको इन्टरटेनमेन्ट भन्दाखेरि अब चाहिँ अलिकति फरक भइदियो हुन्थ्यो भने दर्शकमा चाहना पनि छ, त्यो अलिकति फरक इन्टरटेनमेन्ट भएको कारणले दर्शकले यो अत्याधिक रूपमा मन पराइदिनु भएको छ।
Thank you so much. र अन्त्यमा अझै पनि धेरै दर्शकहरू बाँकी हुनुहुन्छ होइन, हेर्न बाँकी हुने दर्शकहरूलाई रामकहानी हेर्न आउँदा के मनस्थिति लिएर आउनुहोस् भन्नुहुन्छ?
एकदम म हाँस्छु, कहीँ कहीँ रुन्छु पनि, गीत सङ्गीतमा नाच्छु पनि, कहीँ कहीँ रोमान्टिक पनि हुन्छु। सबै किसिमको इन्टरटेनमेन्ट, एउटा मान्छे मनोरञ्जन गर्नको लागि जति पनि चिजहरू चाहिन्छ त्यो सबै चलचित्रमा पाइने रहेछ। यो सबैको मुखबाट आइसकेको कुरा हो र नहेर्नु भएको दर्शकहरूलाई पक्कै पनि यो चलचित्र हेर्नेमा दर्शकहरूले आफ्नो साथीलाई त ए हेर यो चलचित्र भन्छ भन्छ, परिवारलाई त भन्छ भन्छ र छिमेकलाई त भन्छ भन्छ। त्यो कारण अहिलेसम्म जुन किसिमको दर्शक आउनु भएको छ, अझै दर्शक यो डे बाई डे बढ्ने कुरामा म ढुक्क छु। आउनुहोस्, रामकहानीलाई फिल गर्नुहोस्, हाँस्नुहोस्, रुनुहोस्, रमाइलो गर्नुहोस्, अलिअलि डराउनुहोस्, अलिअलि नाच्नुहोस्, त्यही भन्न चाहन्छु।
Thank you so much.
हस्, thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.